Hello guys, welcome back to my new video है त गाइज। अनि विथ the new day है त। अनि आज विशेष दिन महाशिवरात्रिको दिन हो हैन। अनि सबैजनालाई ह्याप्पी महाशिवरात्रि भन्न चाहन्छु है। जतिजना पनि शिवको भक्त हुनुहुन्छ सबले सेयर हानिदिनु होला भिडियोलाई हैन। अनि टक्क लाएर अहिले म गाइज यो पशुपतिभन्दा अलिकति अगाडि छु हैन। सो पशुपति अलिकति पछाडि छ अनि म अलिकति अगाडि छु। अनि यो बाटोतिर पुरा पूजाको लागि हैन, पूजाको त्यो पुरै चलिरहेको छ, बवाल छ गाइज। अनि टक्क लगाएर म अहिले यहाँ साइडमा बसिरहेको छु हैन। अनि अब हिजो हल्का राइडमा गएको थियौँ स्याटरडे साथी दोस्त र म, हिजो भ्यालेन्टाइनको दिन हैन। अनि बाटो देखिहाल्नुभयो हिजो कस्तो थियो हैन, बाटो खराब थियो एक नम्बर त। अनि हिजो बाइक पनि पल्ट्यो हैन, लडेर पुरै भएको थियो। सो अनि आज चाहिँ मैले टक्क लगाएर बाइकहरू बनाइसकेँ गाइज हैन। बाइक साइक बनाएर धोइहरी गरेर लिएर आएको छु हैन। ट्याक्क लगाएर बाइक चाहिँ धोएर हैन च्याट्ट पारेर निकालिसकेको छु है। दामी तरिकाले धोएर यस्तो बनाएको छु अहिले चाहिँ बाइक सब। हिजो यो तल पुरै हिलो, त्यो बाटो पुरै उठ्यो नि त। अनि यो पुरै तल यो टायरहरू भयो। अनि यो यति माथिको मात्र सफा थियो क्या, अरू पुरै हिलै हिलो धुलै धुलो, पुरै हिलो गद्दीको बाटो थियो नि त हिजोको बाटो हैन। अनि टक्क लगाएर धोइयो आज। अनि आज शिवरात्रिको दिन टक्क लगाएर म अहिले यहाँनिर छु है। पशुपति भनेको यहाँ अलिकति अगाडि हो। म यो तिलगङ्गा के भन्छ तिलगङ्गा आँखा हस्पिटलभन्दा अलिकति अगाडि छु गाइज है। अनि सक्नुहुन्छ यो भ्यू बवाल छ दामी तरिकाले है गाइज। अब म यतैबाट जाँदैछु, यतैबाट टक्क लगाएर म तपाईँहरूलाई त्यो पनि देखाउँदै जान्छु है त। अगाडि कस्तो डेकोरेसनहरू के कस्तो भएको छ हैन। अब भित्रै गएर बसेर बस्ने हो भने त धेरै टाइम लाग्छ, मिल्यो भने बेलुकातिर गइन्छ पनि होला, तर अहिले चाहिँ गइँदैन हैन। त्यही हो गाइज। अनि म त्यो बाइक बाहिरबाट चाहिँ सरसर्ती म टक्क लगाएर यही बाटो हुँदै निस्केर जान्छु नि त हैन। सो त्यही भएर बाहिरबाट हेर्दा चाहिँ कस्तो छ भनेर देख्न सक्नुहुन्छ है त गाइज। ल गाइज, म अब यताबाट एयरपोर्ट हुँदै निस्किन्छु टक्क लगाएर भक्तपुरतिर हैन। अनि अब देख्न सक्नुहुन्छ यहाँ अगाडि कस्तो बनाएको छ हैन। हिजो जाँदाखेरि पनि हल्का तामझाम चलपल भइरहेको थियो। अब आज त झन् मेन दिन हैन। अब आज झन् कस्तो भएर होला त, बवालै रमाइलो होला यहाँनिर है। ए भिड टन्नै छ, मान्छेहरूको भिड बवाल छ है। अनि अब यो साइडमा पुरै कारहरू पार्किङ गरेर ठाउँै छैन, पुरै हिँड्ने बाटो पनि छैन क्या है। मान्छेहरू टन्नै छन् त। अब अगाडिको बाटो पनि डेन्जरै ब्लक होला हुन त हैन। गाइज ल शिवरात्रिको तम रमझम के भन्छ हो, हेर्न देख्न सक्नुहुन्छ है। शिवरात्रिको चलपल दामी छ है त। ल ट्याक्क लाएर यहाँभित्र पुरा हेर्नु न ल बवाल। यहाँ भक्तजनहरूको पुरै भजन के भन्छ कि के भन्छ यहाँनिर रहेछ है, दामी रहेछ ल। बवाल ल व्यापारीहरू पनि फेरि छुट्टै छ, व्यापारीहरूको आफ्नै धुनमा व्यापारहरू चलिरहेछ हैन। अनि ल भगवान् शिवलाई आफ्नो गुरु बनाउनुहोस् हिजो लडियो बाइकले थिच्यो हैन, हल्का बिरामी भइहाल्ला जस्तो छ क्या है, हल्का ज्वरो आउला जस्तो भइरहेछ, केही छैन। अनि यतातिर भजन गाइरहेको रहेछ यता पछाडिपट्टि हैन। अनि टक्क लाएर यसको यो डेकोरेसन भित्र डेकोरेसन गरे होला, दामी खतरा होला। अब भित्र गयो भने धेरै टाइम लाग्छ हैन। सो देख्नुहुन्छ बाहिरबाट चाहिँ यस्तो छ यहाँको रमझम चलपल पुरा। भित्र जस्तो भए पनि बाहिर चाहिँ व्यापारीहरूको चाहिँ आज राम्रै भइरहेको रहेछ भनौँ न हैन, समग्रमा भन्नुपर्दाखेरि।
अनि यो व्यापारीहरूले गर्दा पनि आधा रोड त्यति राम्रोसँग रोड खुल्ला छैन रहेछ क्या है। दामी छ है त ल। ल दामी छ है। जे होस् ल, खानेकुराहरू यतातिर बिक्री भइरहेको रहेछ। अनि यतातिर अब फेरि सामानहरू ल्याएर फिजाउने कार्यक्रम भइरहेछ है। बवाल छ यता गाइज, ल दामी रह्यो। अब शिवरात्रिको दिन अब प्रसाद भनेर गाँजा साँजा खानेकुरो पनि आएन होइन। आयो के भन्नु र मैले, यस ठिकै छ, बवालै छ। सबैजनालाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु है। अनि गाइज अब शिवरात्रिको उपलक्ष्यमा जतिजना पनि भगवान् शिवमाथि विश्वास गर्नुहुन्छ होइन, जतिजनाले पनि भगवान् शिवलाई मान्नुहुन्छ, जतिजना भगवान् शिवको भक्त हुनुहुन्छ, सबजनाले है त ल आज शिवरात्रिको दिनबाट अब सब नराम्रो कुराहरू चाहिँ छाडिदिनु पऱ्यो होइन, राम्रो राम्रो कुराहरू गर्नु पऱ्यो, त्यही हो। अनि सबैजनाले मेरो भिडियोलाई लाइक र कमेन्ट पनि हानिदिनु होला। अनि जति पनि आफ्नो साथीहरू हुनुहुन्छ सब साथीहरूलाई सेयर पनि हानिदिनु होला गाइज है। अनि त्यही हो, अब भर्खर भर्खर उदाउन लागेको छु है, मतलब अब खै त्यो धेरै भइसक्यो क्या होइन भिडियोहरू बनाउन लागेको, तर अलिकति सपोर्ट मिलेको छैन क्या है। अनि हार पनि मानेको छैन मैले, फेरि म त्यति सजिलै हार मान्ने खाले मान्छे होइन क्या होइन, बिस्तारै हुन्छ राम्रो हुन्छ भनेर हिँडिरहेको छु होइन। जतिजना पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला होइन, अनि भिडियोलाई लाइक पनि हानिदिनु होला। त्यही हो, सबजनाले साथ सपोर्ट देखाइदिनु होला है। यस्तो क्या अब प्रायः जसो नेपालीहरूको बानी कस्तो हुन्छ भन्दा, नेपाली मात्र के भन्नु, सबै अब प्रायः जसो मान्छेहरूको बानी कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले भिडियो हेर्दै जानुभयो भने होइन, चाहे सर्ट भिडियोमा होस् चाहे लङ भिडियोमा होस् क्या होइन, सबभन्दा सुरुमा त्यो मान्छेले भिडियो हेर्दाखेरि हेर्ने भनेको त्यो मान्छेको लाइक हो होइन, लाइक हेर्छ क्या गाइज। अनि लाइक धेरै लाइक छ भनेदेखि उसले भिडियो हेर्छ, लाइक उसले नै हान्छ, कमेन्ट हानिदिन्छ। अनि दोस्रो कुरा उसले हेर्ने भनेको सब्सक्राइबर अनि फलोवर्स हो क्या होइन। अनि अब थोरै सब्सक्राइबर छ होइन, थोरै लाइक छ भनेदेखि चाहिँ त्यो भिडियोलाई स्किप हानिदिन्छन् क्या होइन सबैले क्या, प्रायः जसो सबैले गर्ने त्यही हो क्या। मैले पनि पहिला त्यस्तै गर्थेँ होइन। अनि त्यस्तो भयो भने चाहिँ कस्तो हुन्छ भन्दा अब जति पनि नयाँ क्रिएटरहरू हुनुहुन्छ नि उहाँहरूलाई मौकै पाउनुहुन्न क्या होइन। अब अडियन्सले साथ सपोर्ट दियो भने त अगाडि बढ्ने हो होइन। सो त्यो भएको कारणले होइन गाइज सबजनाले लाइक सब्सक्राइब हानिदिनु पऱ्यो क्या है। टक्क लाएर तपाईँहरूले लाइक सब्सक्राइब हानिदियो भने पनि अनि अलिकति भए पनि हाम्रो टक्क लाएर हौसला बढ्छ नि त होइन। अब लाइक सब्सक्राइब हान्दैमा तपाईँहरूको खासै केही जाने त होइन होइन। भनौँ न अब लाइक सब्सक्राइब गर्नको लागि पैसा लाग्ने होइन है, पैसा लाग्ने भए भए छुट्टै कुरा हुन्थ्यो होइन। न तपाईँहरूलाई पैसा लाग्दैन। अनि अर्को मेन कुरा भनेको चाहिँ के हो भन्दाखेरि अब भिडियो राम्रो पनि लाग्नु पऱ्यो होइन, लाइक गर्नलाई त्यतिकै लाइक गर्ने कुरा पनि हुँदैन। तर पनि होइन अब सानो सानो क्रिएटरहरूले त फर्स्टमै त सुरु सुरुमै त राम्रो त्यस्तो खतरा भिडियो बनाउन सक्दैन नि त होइन। जो प्रो हुन्छ नि, प्रो भन्नको मतलब अलिकति चलेको, तिनीहरूको जतिको टक्करमा त भिडियो बनाउन सक्दैन नि त होइन। सो त्यही भएर उनीहरूलाई जस्तो छ त्यसमै साथ सपोर्ट देखाइदिनु क्या गाइज होइन। अनि त्यस पछाडि तपाईँहरूको जति साथ सपोर्ट पायो होइन, अनि उसले त्यस पछाडि चाहिँ अझ मिहिनेत गर्दै जान्छ नि त होइन, भिडियोहरू झन् अझ खतरा खतरा बनाउला, खतरा खतरा एडिट हान्देला होइन। त्यो हो क्या गाइज मेन कुरा भनेको। त्यही भएर गाइज होइन, अब भाइरल भएकोहरू त हुँदै छँदैछ होइन, तिनीहरू त्यो उसको त कुरा भएन। तर जति पनि नयाँ क्रिएटरहरू हुनुहुन्छ है, म मात्रै भनिनँ क्या होइन, म मात्रै भनिनँ, जतिजना पनि अब होइन सुरुवातमा भनौँ न होइन, अब भर्खर भर्खर सुरु गरेर भिडियोहरू बनाएर हाल्नुहुन्छ भने सबजनालाई साथ सपोर्ट देखाइदिनु क्या गाइज है, बवाल तरिकाले। अनि मलाई पनि देखाइदिनु होला, फेरि अरूलाई मात्र होइन है। त्यही हो, बवाल रमाइलो छ, अरू त के भन्नु र। अनि हिजो राइडमा गयो, हिजो रमाइलो गरिरहेको थियो, अब बाइक साइक पनि लडाइयो होइन, त्यो पनि भ्लगमा हालेको छु, हेरिदिनु होला, रमाइलो रमाइलो छ हल्का है। केही छैन गाइज, ल।